सही हो। तपाईँ ड्युटीमा के गर्नुहुन्छ अरे भन्नु त?
यो कम्पनी भनेको क्या भाइ हो, यो विदेश हो भाइ। विदेश भनेको चाहिँ अब टाइममै खानु, टाइममै काममा जानु भन्छन् क्या, तर त्यो होइन क्या। मान्छे सोध्नेले मात्रै त्यो गलत सोध्छन् क्या, तर त्यो भन्नाले मात्रै गलत भनेको क्या। तर भरे भन्दा त यो this is here Pardes, okay, this is here Pardes.
This is के अरे Pardes
अनि यो सोच्नेले त्यसो हो, तर यो टाइममा भनेको चाहिँ मान्छेको विदेशको टाइम छैन क्या झन्, किनकि कम्पनीकै टाइममा खाइन्छ, सेलेरीकै टाइममा खाइन्छ।
कम्पनीको
अब हग्नेदेखि ल्याएर पात्नेदेखि
हग्ने, मुत्ने होइन, पात्ने, खाने, सुत्ने
सबै सब हाजिरामा
ड्युटी टाइममा,
हाजिरामै।
ड्युटी टाइममै गर्नुपर्छ भाइ हो।
ड्युटी टाइममा अब
एक थोपै ड्युटी टाइम पार भयो कि त हग्ने पनि होइन भयो, मुत्ने नि होइन, खाने नि होइन,
अरू त टाइम खालै हुँदैन।
सुन्नुभयो नि,
ड्युटीको टाइमभित्रै खाइसक्नुपर्छ। यही हो विदेश भनेको।
हाम्रो साउदीको कम्पनी चाहिँ कस्तो भने केटाहरूलाई काम नभएपछि ड्युटी टाइममै हग्ने, ड्युटी टाइममै खाने, ड्युटी टाइममै सुत्ने, अनि ड्युटी पनि गर्ने। फेरि कस्तो ड्युटी होला,
मान्छेले भन्छन् विदेश त ए टाइम टु टाइम चल्छ, के को टाइम चल्छ? यहाँ त खाना बस्नदेखि ल्याएर सबै ड्युटीको टाइम छ भाइ हो। अब बिहान 5 बजी इन गरेपछि आँखा मिच्दै गरेर इन गरिन्छ, अनि त्यहाँबाट त आएर हगिन्छ, बरस गरिन्छ, त्यो हाजिरामै भन्दा स्टाफ मान्छेले बुद्धि नजानेर क्या, बुद्धि नजानेर।
ड्युटी टाइम त गरिन्छ। अब केही कुरा हाम्रो पासाङसँग सिक्नु होला तपाईँहरूले होइन, ड्युटीको समयको सदुपयोग कसरी गर्नुपर्छ भनेर पासाङसँग सिक्नु, त्यही हो। धर्मलालजी केही भन्नु छ भने भनेर जाने है।
त्यही हो, हग्ने, मुत्ने, पाट्ने, छेर्ने, छेरपट्टि लगाउने सबै हो।
त्यही हो त्यो।
यो अफिस टाइममा हो, ड्युटी टाइममै हो।
ल सुन्नुहोस् गाइज, ड्युटी टाइममा अब केटाहरूले यहाँ सारा संसार साउदी खाइसके, ड्युटी पनि 18 घन्टा छ। अब 18 घन्टामा सबै भ्याइसकेका हुन्छन्। 18 घन्टा ड्युटीमा 18 घन्टा ड्युटी गर्नुपर्दा कस्तो फिल भइरहेको ल भन्नु त तपाईँलाई?
कहिले कन्डो चिलाउँछ, कहिले यता चिलाउँछ, कहिले यता चिलाउँछ, ड्युटी गर्दा गर्दै के दाइ,
ड्युटी गर्दा गर्दै कता कता चिलाउँछ अरे
कहिले यता पो चिलाउँछ, कहिले यता चिलाउँछ, यो ड्युटी गर्दा गर्दा।
केटाहरूलाई ड्युटी धेर भएर गाइज बोका हेर्ने हो गाइज भनेर त्यो।
बोका हेर्नुहोस् गाइस, तपाईँहरूले देख्नु भयो भने यहाँ देखाइदिन्छु हजुर बोका।
यस्तो छ हाम्रो हालत,
किन बोका म्युजिक डिजेवाला छ हाम्रो।
हालत खराब छ, तनाव छ यार हाम्रो।
तपाईँलाई डिजे थाहा छैन हाम्रो?
डिजे थाहा छैन? डिजे त आइटम आइटमको बजाउँछ नि त केटाहरूले बेलुका।
क्या खतरा गीत बजायो डिजे वालाले, ए वालाले ले ले, क्या खतरा गीत बजायो डिजे वालाले। हे
ए
छसका के त मसका मस्क्यो चिकदिङ।
हिजो के गीत मारे ठाङ ठाङ र ठुङ ठुङ ट्याट्याङ ट्याङ ट्याङ गरे
ज्योति मगर गीतमा कस्तो हुन्छ अरे?
ज्योति मगरको त फलै फल भएको छ नि,
हाम्रो पासाङ चाहिँ ज्योति मगरको फ्यान हो। ज्योति मगरको गीतमा साउन्ड कस्तो हुन्छ अरे पासाङ? एकचोटि त्यो साउन्ड
ठटाङ त ठिक ठिङ ठ्याङ।
त्यसको पलै पल पार्छ ज्योति मगरले त यार, सक्यो हौ सक्यो।
ढटाङ ठुटुङ टुङ टुङ रे भनौँ न।
साउन्ड अर्कै छ पासाङ दाइको।
अरू भने त्यस्तो चाहिँ पासाङलाई भाइरल गरिदिनु पर्यो, त्यति मात्रै हो। र रामेछाप सर्लक्कै सिद्ध्याउने भए त्यही हो।
भाइरल त इस।
साउदी आएर पनि साउदी खाने भए सर्लक्कै। रामेछापमा दुम्सी मारेर खाँदा खाँदा यहाँ आएका साउदीमा, साउदीमा बिरालो भन्दा केही पाउँदो रहेछ, के चाहिँ खाएर चित्त बुझाउँछ अब भन्नु त।
ल भयो ल।
होइन तपाईँ के खाएर चित्त बुझाउनुहुन्छ
अब परेवा पनि खान नमिलेर यो ठाउँमा
परेवा त हान्नै नमिल्ने रे। अब पासाङले फेरि कुखुराको पखेटा लिएर आउँछन् 4 रुपियाँको, 15 दिन पुऱ्याएर खान्छन् भने कस्तो खान्छन् होला।
अनि हुनु नि 24 पिस हुन्छ, अनि एक एक पिस खाँदा नि।
अझै 2 पिस त बाँकी छन् होइन, बिहान र बेलुकालाई पुग्यो 24 पिसमा अझै 2 पिस बाँकी छ। तेरेमा टोक्ने
फ्रिज छँदैछ, फ्रिज भएपछि टेन्सन हुँदैन नि भाइ, के को टेन्सन?
फ्रिज पनि फेरि कत्रो पो छ हौ, एसीको प्वाल, एसीको प्वालमा लगेर राख्छन् फ्रिज। तपाईँले त्यो फ्रिज चाहिँ कतिमा किनेको यहाँ जनता जान्न,
पागल जस्तो नसोच है
जनता जान्न चाहन्छन् त्यो फ्रिज कतिमा किन्नु भएको?
मलाई। अलरेडी कम्पनीले अलरेडी किनिदिएको, के काम?
हाम्रो फ्रिज चाहिँ यही हो, टाउको माथिको
एसी भने नि फ्रिज भने नि त्यही
एसी भन्यो नि फ्रिज भन्यो नि त्यही हो। भन्नु तपाईँ जनता जान्न चाहन्छन् एसी कतिमा किन्नु भएको अरे? सुटुक्क मलाई मात्र भन्नु, मलाई मात्र सुटुक्क भन्नु।
जनता जान्न चाहन्छ।
दर्शक श्रोता जान्न चाहन्छन्।
1,80,000मा किनेको भाइ।
1,80,000 रियाल?
नेपाली।
नेपाली 1,80,000 भनेपछि त लगभग साउदी रियाल कति 5,000 कहाँ 5,000 भनेपछि 3,500 5,500 जति भयो। आम्मामामामा, ल ठिक छ। अरू के भन्न चाहनुहुन्छ नि भन्नु है, तपाईँ के भन्न चाहनुहुन्छ भन्नु। पासाङ्गेलाई भाइरल गरिदिनु पऱ्यो गाइज, त्यही हो। अरू भने त्यस्तै।
अब गाडी धुन चाहन्छु, अरू के चाहन्छु
गाडी पनि फेरि एसी डिलक्स, एसी डिलक्स हो कि के हो?
अब के गर्नु, यस्तै हो।
साउदी टु कहाँ चल्ने रे?
साउदी टु
बराइन भने
साउदी टु बयान चलाउने भनेर ल्याएको, यहीँ खर्यान भयो अब।
साउदी टु बराइन चल्ने गाडी
खल्ली भयो।
भनेको साउदी टु बराइन चल्ने, यता तपाईँको कहाँ चल्ने रे सर?
मेरो Saudi to Dubai.
Saudi to Dubai. मेरो फेरि साउदी टु नेपाल। अब 2 वर्ष पछाडि जाने भनेको केटाहरू मेरो गाडीमा नजाने भन्छन्, फेरि टिकट महँगो भयो तेरो गाडीमा 2500 रियाल भने यहाँ हो जाठा भन्छन्।
अहिले चाहिँ सक्यो है केटाहरूले, अहिले सक्यो।
2500 रियाल भने यहाँ हो जाठा, हामी प्लेनमा जान्छु भन्छन्। होइन म मिलाएर लगिदिन्छु, नेपाली दाजुभाइ हो भन्छु, मान्दैनन् पासाङ्गे, म पखेटा खाएर यहीँ बस्छु भन्छन्।
त्यो मात्रै हो र अब यहाँ साउदीबाट जानलाई त सबै समुद्र छ। समुद्रमा चाहिँ के गर्ने त, गाडी बोकेर लानुपर्ने। बोकेर लानुपर्ने भएपछि हामी थोडी नै गाडीमा जान्छु, हामी प्लेनमा जाने हो।
हो
प्लेनमा गएपछि जाम पनि पर्दैन, तलबाट गएपछि जाम पर्छ होइन सर?
हामीले नेपाल जानको लागि अलरेडी प्लेन किनिसकेका छौँ भाइ हो, टेन्सन नगर।
है।
अस्ति किनेको थियो 160मा, तर सुपर मार्केटमा गएको थियो, राम्रो रहेछ त्यो।
ल गाइस यही हो पासाङ्गेलाई चाहिँ पखेटाको फ्यान हुन्। जस
हाम्रो प्लेन भनेको यहाँको लागि फेरि जेद्दाको लागि यस्तो फेमस छ कि फेरि तपाईँको है स्वाट्ट प्लेनलाई ल्याउने, ल्याएर टनक्क खुवाउने, रातो हुन्छ, त्यसमाथि पखेटामा चढेर जाने फिल्ली।
कुखुराको पखेटा खाएर होइन, अब आफू तेल पनि आफ्नै शरीरमा हुन्छ होइन, उसको लागि
त्यो चाहिँ के हो, लाङखुट्टे है हजुर, लाङखुट्टे। लाङखुट्टे प्लेन जस्तै हुन्छ है हजुर।
लाङखुट्टे प्लेन। ल गाइस त्यही हो, पासाङ्गेलाई भाइरल गर्नु पऱ्यो है अरू भने त्यो